रवि लामिछानेलाई काठमाडौं सरुवा गरेपछि रिसले आगो भइन् रवि समर्थक युवती रमा बस्नेत।
हामीलाई चाहिँ अझ रवि लामिछाने काठमाडौँ ल्याइसके पछाडि अझै राजनीतिक खेल खेलियो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। किनभने चुनाव नजिकिँदै गर्दाखेरि उहाँहरूले यत्रो गर्मी, यति कष्ट चाहिँ उहाँहरूले उहाँ खेपाउनु भयो र ठ्याक्कै चुनावको मुखमा आउने बेलामा चाहिँ उहाँहरूले काठमाडौँ सार्नुभयो।
रमा बस्नेत भन्छिन्, 2 महिना अगाडि नै अड्डासार गर्न माग गर्दा चुनावको मुखमा किन अड्डासार गर्यौ? दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अड्डासारको विषय पेचिलो बनिरहेको छ। 2 महिना अगाडि नै रवि लामिछानेले अड्डासार गर्न माग गरेको भए तापनि उपनिर्वाचनको मुखमै अड्डासार गरेको भन्दै यसलाई चुनाव केन्द्रित रणनीति भएको विश्लेषण गरेका छन्। रवि समर्थकले मात्र होइन, अन्य कानुनविद र विश्लेषकले पनि रवि लामिछानेको अड्डासारको विषयलाई प्रश्न उठाएका छन्। उनीहरूले भनेका छन्, 2 महिना अगाडि नै रवि लामिछानेलाई अड्डासार गर्न जिल्ला अदालत रूपन्देहीले आदेश दिएको थियो, तर त्यति बेला सत्ताधारीहरू कानमा तेल हालेर बसे। जब निर्वाचन नजिक आयो अनि बल्ल अड्डासार गरियो। यो राजनीतिक षड्यन्त्र हो, यसलाई अड्डासार भनिँदैन, यो त चुनावी रणनीति हो। विश्लेषकहरू भन्छन्, रवि लामिछाने भैरहवामै रहेको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अझै माहौल बन्ने देखेर नै सत्ताधारीहरूले कुटिल चाल चल्दै रवि लामिछानेको अड्डासार गरे। यसै विषयलाई बल पुग्ने गरी रवि समर्थक युवती रमा बस्नेतले पनि चुनाव नजिकिएपछि रविको अड्डासार गरेकोमा सरकारमाथि प्रश्न उठाएकी छन्। यो सुन्नुहोस् उनको भनाइ जस्ताको तस्तै।
रूपन्देहीका पढे लेखेका भिजन भएका अलिकता ट्यालेन्टै मान्छेहरू हुनुहुन्छ होला, किनभने त्यहाँ पढे लेखेका मान्छेहरू र बुझकी सज्जनहरू नै हुनुहुन्छ। तपाईँहरू कोही पनि, मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ, कसैले पैसा दिन्छ भने पनि त्यो पैसा हामीबाट दिएको पैसा हो, हाम्रो गोजीको पैसा हो, हामीले दिएको पैसा हो, त्यो पैसा पनि लिनुहोस् र मासु भात पनि टन्न खानुहोस्। भोटमा चाहिँ कहिले पनि चलखेल नगर्नुहोस्। तपाईँहरूलाई 2-4 हजार 2-4 पैसाले गर्दाखेरि यो देशलाई यति धेरै पिछडिएको छ अहिले, यो देशलाई यिनीहरूले यति धेरै हेलचेक्राइ गरेका छन्। त्यस कारणले गर्दाखेरि रवि लामिछाने एउटा व्यक्तिमाथि राज्य लागेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई जतिसुकै उहाँले रूपन्देहीबाट यहाँ काठमाडौँ किन नल्याउन्, काठमाडौँबाट पोखरै किन नलगाउनु, यिनीहरूले फेरि भोलि पोखरा सार्न पनि बेर छैन होइन। त्यस कारणले गर्दाखेरि रूपन्देहीका सचेत नागरिकहरू चाहिँ एकदमै धेरै सचेत भएर जेसुकै गरून्, ज्यामुन्तै गरून्, तर भोट फेर्ने काम नगर्नुहोस्, घन्टी चिन्हलाई मतदान गर्नुहोस्। युवा हो, अहिलेको जेनेरेसनका मान्छेहरू त्यहाँ एकदम सक्षम सक्षम कानुन विज्ञ मान्छेहरू उठ्न लाग्नु भएको छ। 9जना उहाँहरू छनौटमा हुनुहुन्छ। जो छनौट भए पनि तपाईँहरूले कसैले पनि विचलित नभइकन, दुई मतै नगरिकन तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुहोस्। र यिनीहरूले रविलाई राजनीतिक प्रतिशोध त साधेकै छ, यो त हरेक जनजनले बोलिरहेको छ। त्यस कारणले गर्दाखेरि ठ्याक्कै चुनावको माहौल नजिकिँदै गर्दाखेरि यिनीहरूले यो राजनीतिक रणनीति रातारात यिनीहरूले यति यो के अरे प्रपञ्च रचेर काठमाडौँ ल्याएका छन्। यो रविलाई सहजीकरण गरेको होइन, यो चुनावलाई हार्म गराएको यिनीहरूले। त्यस कारणले गर्दा कसैले पनि रविलाई अब उहाँ लग्यो यस्तो गर्यो रविलाई दिने होइन मत। तपाईँहरू आफ्नो आफूले पाएको अधिकार सही सही ठाउँमा युटिलाइज गर्ने हो। त्यो भएको भएर रवि जहाँ भए पनि आउने भोट रवि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि नै हो, रविलाई नै आउने हो। त्यस कारणले गर्दाखेरि प्लिज राजनीतिक प्रतिशोध रविमाथि भए पनि रणनीति चाहिँ भोटमाथि नहोस्।
रविको अड्डासारमा पत्रकार राजीव खत्रीको यस्तो टिप्पणी। दर्शकबिन, बेला बखतमा राजनीतिक घटनाक्रमको बारेमा खरो टिप्पणी गर्ने चर्चित पत्रकार राजीव खत्रीले रवि लामिछानेको अड्डासारको बारेमा यस्तो भनेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, रवि भगवान होइनन्, मान्छे हुन्, सम्भावना हुन्। सम्भावनालाई सबैले माया गर्छन्, प्रेम गर्छन्। संयोग चाहिँ कस्तो भने ऊ बेलामा कृष्णलाई पनि भाद्र कृष्ण अष्टमीकै दिन जेल सारिएको थियो। आज अष्टमीकै दिन रविलाई सारियो। ऊ बेलामा पनि ठुलो वर्षा भएको थियो, आज पनि वर्षाले स्वागत गर्यो। रूपन्देही र काठमाडौँमा शुभेच्छुकहरूको रहरलाग्दो उपस्थितिले भन्छ, कंसहरूको चाँडै अन्त्य गराउँदैछ। द्वापर युगमा एक कृष्णले कंसको साम्राज्य ढालेका थिए, अहिले एक एक जनता कृष्णको अवतार लिन तयार देखिन्छन्। एउटा जाबो सामान्य रविका लागि यति धेरै भगवानहरूको प्रेम, आखिर जनता त भगवान हुन् नि भन्दै उनले सामाजिक सञ्जालमा खरो टिप्पणी गरेका छन्। यो कुरामा मात्र होइन, राजीव खत्रीले यस अगाडि राज्यका विभिन्न निकायमा भएका विकृति विसङ्गतिका विरुद्ध पनि खरो टिप्पणी गर्दै आएका छन्। अदालतको आदेशको 79 दिनपछि बल्ल रविको अड्डासार। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले अड्डासारको अनुमति दिएको आज 79 दिन भएको छ। बल्ल रवि लामिछानेको हिजो अड्डासार गरिएको छ।
अदालतले अनुमति दिए तापनि गृहमन्त्री रमेश लेखकको दबावमा कारागार विभागले रूपन्देही कारागारमै राखेको थियो। 26 साउनमा मानवाधिकार आयोगको टोलीले कारागारमै पुगेर रवि लामिछानेको अवस्थाबारे स्थलगत निरीक्षण गरेपछि रवि लामिछानेको सुरक्षा खतरा लगायतका यावत विषय उठाउँदै मानव अधिकार आयोगले पनि गम्भीर ध्यानाकर्षण भएको बताएको थियो। मानवाधिकारको तीव्र दबाव, रवि लामिछानेप्रति अदालतले दिएको आदेश र जनताको तीव्र विरोधपछि अन्ततः गृहमन्त्री रमेश लेखक झुक्न बाध्य भएका छन्। हिजो रवि लामिछानेलाई 5:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराउँदै सिधै नक्खु कारागार लगिएको थियो। नक्खु कारागार र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साथै भैरवा विमानस्थलमा रवि लामिछानेको पक्षमा बाक्लो समर्थकहरू उभिएका थिए। यसबाट के प्रष्ट हुन्छ भने सरकारले रवि लामिछानेलाई जुन जिल्ला लगेर जुन जुन आरोप लगाए तापनि समर्थकहरूको मनोबल घटेको छैन, समर्थकहरू अझ बढेका छन् भन्ने सन्देश दिएको छ। प्रतिशोधको कठघरा चिर्नु छ, फेरि पनि हिरासतबाट बाहिरिएर देश र जनताको पक्षमा काम गर्नुपर्नेछ। लामो समयदेखि भ्रष्ट तस्कर र दलालहरूले देशमा राज गरेका छन्, यिनीहरूको शासन अन्त्य गर्नु छ। कृष्ण त अब जन्मिँदैनन्, हामी सबै कलियुगको कृष्ण भएर जन्मिनु पर्नेछ। हामी एक एक कृष्णको अवतार लिएर निस्कनु पर्नेछ भन्ने सन्देश दिएका छन्। रवि लामिछानेले पार्टीका प्रवक्ता मनिष झा र उपसभापति स्वर्णिम वाग्ले मार्फत साभार गरेको यो सन्देश पछिल्लो समय नेपालका पत्र पत्रिकाहरूले पनि सम्प्रेषण गरेका छन्। रविमाथि भड्किए महेश बस्नेत। दर्शकबिन, लामो समयदेखि रवि लामिछानेको कट्टर आलोचकको रूपमा चिनिएका नेकपा एमालेका युवा नेता महेश बस्नेतले रवि लामिछानेमाथि गम्भीर आरोप लगाएका छन्। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति र अदालतले समेत दोषी ठहर गर्दै पूर्वपक्षका लागि जेल चलान गरेको तर रवि लामिछानेले नाटक देखाएको, स्टन्ट गरेको भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत नै चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै रवि लामिछानेले अदालतको मानहानि गरेको आरोप लगाएका छन्। अदालतलाई धम्काउनलाई हस्ताक्षर अभियान चलाएको, चन्दा आतङ्क मचाएको लगायतको आरोप लगाउँदै महेश बस्नेतले रवि लामिछाने विरुद्ध सामाजिक सञ्जाल फेसबुकमा कडा स्ट्याटस लेख्दै आएका छन्। हिजो मात्र उनले रवि लामिछानेको अड्डासारको विषयमा एक लामो स्ट्याटस लेख्दै रवि लामिछानेले गरेको कृष्णको कुराप्रति पनि व्यङ्ग्य गरेका छन्। कुनै समय प्रचण्डलाई भित्ते राष्ट्रपतिको उपमा दिएको एमाले रवि लामिछानेलाई भित्ते कृष्णको उपमा दिएको छ। महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा भित्ते कृष्णको उपमा दिँदै रवि लामिछानेले अदालतको अवहेलना गरेको आरोप लगाएका छन्। हिजो अरूलाई केरे केरे अदालतको आदेश मान्दिन रे भन्ने तर आज आफै अदालतको आदेश विरुद्ध हस्ताक्षर अभियान चलाउने भन्दै उनले रवि लामिछानेको कट्टर आलोचना गरेका छन्। महेश बस्नेतको यो धारणा र पछिल्लो समय रवि समर्थकहरूले दिएको धारणाप्रति तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।